हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र आज चाहिँ विशेष गरेर म सालबारीमा आएको छु है। अर्जुन धारामा पर्दैछ यो सालबारीमा आएको। सालबारीभित्रको केही विशेष कुराहरू तपाईँलाई देखाउन पनि चाहन्छु। त्यसकारण चाहिँ आज पक्कै पनि तपाईँले यो सालबारीभित्र के के अवस्थाहरू छ तपाईँलाई म देखाउन पनि चाहन्छु। र विशेष गरेर चाहिँ जतिजना साथीहरू सालबारीमा आउनुभएको छैन, तपाईँहरू आउन सक्नुहुन्छ है। यति राम्रो छ है साथीहरू। यो चाहिँ म सालबारीभित्र प्रवेश गरिरहेको छु साथीहरू है। तपाईँहरू देख्न सक्नुहुनेछ भने एकदमै राम्रो बाटो पनि रहेछ साथीहरू। हेर्नु त, यो बाटोबाट प्रवेश गरिरहेको छु र म भित्र प्रवेश गरिसकेको छु साथीहरू है। यो भित्रमा चाहिँ तपाईँहरू यस छेउको साइडमा चाहिँ तपाईँहरू देख्न पनि सक्नुहुनेछ है। हेर्नु त, यस्तो फुलहरू रोपेर चाहिँ टक्कसँगले तपाईँले देख्नुहुन्छ नि, यो देख्न सक्नुहुन्छ। यो सुरुवातमै छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ ल साथीहरू। आज भने चाहिँ म सालबारीको विभिन्न कुराहरू तपाईँको लागि चाहिँ देखाइरहेको छु ल साथीहरू। यतापट्टि छ, यो पनि एकदमै राम्रो पनि छ है साथीहरू। ल है साथीहरू, तपाईँहरू यो सालबारीभित्र म प्रवेश गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ भने यहाँ मान्छेहरू पनि धेरैजना देख्न सक्नुहुन्छ है। त्यस्तै गरी तपाईँहरू चाहिँ यो बोर्डमा देख्न सक्नुहुन्छ साथी। अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू, सालबारीभित्रको यो चाहिँ पहिलो है साथीहरू, प्रवेश भइसकेको छ। एकदमै राम्रो डेकोरेसन पनि गरेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ भने पक्कै पनि तपाईँहरूको लागि चाहिँ देखाइरहेको छ साथीहरू। एकदमै राम्रो बाटो छ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। विशेष गरेर चाहिँ म यो पहिले पनि आएको थिएँ साथीहरू यहाँ चाहिँ होइन। र तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ यो सालबारीको विशेष चाहिँ यहाँ पनि तपाईँलाई म देखाउन चाहन्छु र वरिपरिको वातावरण पनि देखाउँछु र साथी। टक्कसँगले तपाईँहरू चाहिँ देख्न सक्नुहुनेछ है साथी। यहाँदेखि यतापट्टि पनि देखाउँछु साथीहरू, के छ है हाम्रो सालबारीभित्रमा के कस्तो अवस्थाहरू छ तपाईँलाई म पक्कै पनि देखाउनेछु साथीहरू। र आज भने चाहिँ म सालबारीभित्र प्रवेश गरिरहेको छु र सालबारीको वरिपरिको वातावरण एकदमै राम्रो पनि छ साथीहरू। किनभने चाहिँ योभन्दा अगाडि पनि म आएको थिएँ नि त साथीहरू, त्यो भएको कारणले गर्दा चाहिँ धेरै राम्रो पनि छ है साथीहरू। आउनु पनि सक्नुहुनेछ साथीहरू। र वरिपरिको वातावरण पक्कै पनि देखाउने छ है। विशेष गरेर सालबारी आउनु बित्तिकै पक्कै पनि यो पोखरीको त याद तपाईँलाई आउनेछ नै साथीहरू होइन। पक्कै पनि म तपाईँलाई देखाउनेछु, त्यसकारण चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। म केही समय पछाडि चाहिँ यतापट्टिको पोखरी छ नि साथी, यति राम्रो पोखरी छ नि, यो पोखरी पनि तपाईँलाई चाहिँ म देखाउनेछु है साथीहरू। पर झोलुङ्गे पुल पनि देख्न सक्नुहुनेछ नि त साथीहरू। टक्कसँग झोलुङ्गे पुल पनि रहेको छ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने यसको वरिपरि है। आज चाहिँ यहाँनिर हेर्नु त साथीहरू, फाउन्टेन पानीहरू चाहिँ चलाएको छैन रहेछ है साथीहरू। र योभन्दा अगाडि पनि म लगभग 2 वर्ष अगाडि चाहिँ आएको थिएँ होला साथीहरू होइन। तर अब चाहिँ धेरै वर्ष भयो। म यहाँ भित्रको केही कुराहरू तपाईँको लागि चाहिँ देखाउन पनि चाहन्छु साथीहरू। यो चाहिँ के को रुख हो पक्कै पनि थाहा पनि भएन साथीहरू होइन। त्यसले गर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने जतिजना साथी हुनुहुन्छ तपाईँहरू, यो चाहिँ अगाडिबाट पनि म तपाईँलाई देखाउँछु ल साथीहरू, देख्न सक्नुहुन्छ नि टक्कसँगले। र यो साथीहरू है, र यसको वरिपरिको वातावरण पक्कै पनि तपाईँलाई देखाउने छु अथवा तपाईँहरू हेर्न पनि सक्नुहुनेछ है साथीहरू। र यहाँदेखि पनि तपाईँ हेर्न सक्नुहुन्छ है, विशेष गरेर चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूलाई चाहिँ म यो देखाउँछु ल साथीहरू। यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुनेछ है साथीहरू। यता पछाडि देखिरहनु भएको छ नि टक्कसँगले, त्यहाँ पनि देख्न सक्नुहुन्छ भने म त्यहाँ पनि तपाईँलाई गएर हेर्न सक्नुहुनेछ है साथीहरू। त्यसै गरेर आजको यो भ्लग चाहिँ तपाईँको लागि पनि हुनसक्छ है साथीहरू। हेर्नु साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ है साथीहरू टक्कसँग। विशेष गरेर यो सालबारीको चाहिँ विशेष यो पनि हुनसक्छ होला साथीहरू। तपाईँले देखिरहनु भएको छ नि साथीहरू, यो पक्कै पनि तपाईँले देखिरहनु भएको होला, यो सालबारीको रहेको छ है साथीहरू। सायद उहाँहरू शहीद हुनसक्छ साथीहरू, पक्कै पनि तपाईँले देखिरहनु भएको छ। हेर्न पनि सक्नुहुन्छ साथीहरू। ल, तपाईँको लागि चाहिँ मैले देखाइ पनि रहेको छु साथीहरू। वरिपरिको वातावरण देखाउन चाहन्छु है। हाम्रो शहीदहरू हुनुहुन्छ है साथीहरू, देखिरहनु भएको छ नि, को को शहीदहरू हुनुहुन्छ भनेर तपाईँहरूलाई चाहिँ म यो पनि देखाउनु छ है।
रामनाथ दाहाल भनेर लेख्नु भएको छ शहीद। त्यस्तै गरेर शहीद नेत्र घिमिरे हुनुहुन्छ, त्यस्तै गरेर शहीद वीरेन सिंह राजवंशी हुनुहुन्छ, शहीद कृष्ण कँडेल, त्यस्तै गरेर चाहिँ शहीद नारायण श्रेष्ठ भनेर पनि लेख्नु भएको छ। उहाँहरू चाहिँ हुनुहुन्छ अरे है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ नि साथीहरू। तपाईँहरूलाई चाहिँ म यतादेखि पनि देखाउँछु ल साथीहरू। है साथीहरू, पाँचजना शहीदहरू त्यहाँ देखाइरहेको छ साथीहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है साथीहरू। र म यसको चाहिँ वरिपरिबाट पनि तपाईँलाई देखाउँछु है साथीहरू। हाम्रा शहीदहरू हुनुहुन्छ है, उहाँले चाहिँ देशको लागि एउटा योगदान पुऱ्याएर चाहिँ उहाँहरू शहीद हुनुभएको छ। त्यसकारण चाहिँ उहाँहरूको एउटा यो के भन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। त्यस्तै गरेर चाहिँ एकदमै र तपाईँले वरिपरिदेखि म देखाउन चाहन्छु ल हाम्रा शहीदहरूलाई, जसले आफ्नो ज्यान गुमाएर अथवा ज्यान दिएर पनि। साथीहरू, यो चाहिँ सालबारीको पोखरी रहेछ है साथीहरू। तपाईँहरू उता तल पनि देख्न सक्नुहुन्छ भने उता पर देखिरहनु भएको छ नि साथीहरू, त्यो चाहिँ झोलुङ्गे पुल पनि रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ भने अहिले म त्यहाँ झोलुङ्गे पुलमा पनि म चढेर देखाउँछु ल साथीहरू तपाईँहरूलाई। र विशेष गरेर चाहिँ आज यो ताल यति रमाइलो रहेछ है साथीहरू। आज गर्मी छ, झापामा यति गर्मी छ हेर्नु साथीहरू, यत्रो गर्मी भएर पनि म आज आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। यहाँ चाहिँ तपाईँहरू मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यस्तो राम्रो पोखरी छ है साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ र घुम्न सक्नुहुनेछ होला साथीहरू। यति राम्रो ठाउँमा तपाईँ पनि आएर यसो रमाइलो लिन सक्नुहुन्छ। हुन त झापामा गर्मी नै छ साथीहरू होइन, गर्मी भए पनि साथीहरू केही छैन साथीहरू, एकछिन भए पनि यो यति राम्रो रुखै रुखहरूको बिचमा रहेको छ क्या साथीहरू। हेर्नु त सालबारी, त्यसै सालबारी नाम रहेको होइन नि साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुनेछ अनि रमाइलो गर्न सक्नुहुनेछ। यति राम्रो बस्ने ठाउँ पनि रहेको छ साथीहरू। र यहाँनिर चाहिँ तपाईँहरू आफन्तजनहरूको यदि बर्थडे मनाउन चाहनुहुन्छ भने पनि आउन सक्नुहुनेछ है साथीहरू। त्यस्तै गरेर चाहिँ हामी झोलुङ्गे पुल पनि तपाईँलाई देख्न सक्नुहुन्छ। म एकछिनमा झोलुङ्गे पुल पनि तपाईँलाई देखाउनेछु। र उतापट्टि चाहिँ सानो सानो पिङहरू पनि लागेको छ क्या साथीहरू, पिङहरू रहेछ। त्यस्तै गरेर ऊ पर बोटिङ पनि गर्दै गरेको देख्न सक्नुहुन्छ है साथीहरू। त्यस कारण चाहिँ जतिजना साथीहरू आउनुभएको छैन यो सालबारीमा आउन सक्नुहुनेछ अनि रमाइलो गर्न सक्नुहुन्छ है। विशेष गरेर चाहिँ साथीहरूसँग आउनुभयो भने चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ है साथीहरू। हेर्नु त यहाँनिर देख्न सक्नुहुन्छ। आज चाहिँ त्यो सायद बेलुकातिर चाहिँ त्यो माथि पानी फर्र हुन्छ नि, त्यो चाहिँ आज भएको छैन साथीहरू है। अहिले चाहिँ भएको छैन, यो गर्मीले गर्दा पनि होला है। तर एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ है। एकदमै राम्रो ठाउँमा तपाईँहरू आउन सक्नुहुनेछ। र तपाईँलाई पनि विशेष गरेर चाहिँ माछा पनि रहेछ साथीहरू नि त, सानो सानो माछा पनि रहेछ यहाँ त है। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै रमाइलो पनि हुन्छ साथीहरू। ल, तपाईँको लागि पनि म देखाइरहेको छु नि। यदि जो जो उतापट्टि तपाईँलाई अघि मैले देखाइसकेको छु साथीहरू, र यतापट्टि पनि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ भने त्योपट्टि चाहिँ झोलुङ्गे पुल पनि रहेछ है। म पुलमा पनि एकछिनमा तपाईँलाई देखाउनेछु ल साथीहरू। र तपाईँको लागि चाहिँ म उतापट्टि पनि देखाउनेछु ल साथी। उतापट्टि पनि कस्तो देखिन्छ भन्ने लाग्छ नि त तपाईँलाई, म त्यो पनि देखाउँछु है साथीहरू। उताबाट पनि देखाउँछु है। एकदमै राम्रो पुल पनि रहेको छ। आज घाम चाहिँ एकदमै झापामा लागेको छ साथीहरू होइन, तपाईँले देख्न सक्नुहुनेछ। झापामा यति घाम भए पनि तपाईँको लागि चाहिँ म देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुनेछ ल। है साथीहरू, त घाम कति लागेको छ साथीहरू, आज झापामा यति घाम लागेको छ नि साथीहरू, तपाईँहरू यस्तो घाम लागेको छ र पनि म तपाईँको लागि चाहिँ भ्लग बनाएर आएको छु ल साथीहरू। यतादेखि यता देख्न पनि सक्नुहुन्छ है साथीहरू। यतापट्टि वातावरण यस्तो छ साथीहरू, हेर्नु त यस्तो छ साथीहरू। झापामा यस्तो घाम लागेको छ, तपाईँले देख्न पनि सक्नुहुनेछ भने यस्तो घाममा पनि म तपाईँको लागि चाहिँ भिडियो बनाइरहेको छु ल साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ भने यस्तो घाममा पनि भिडियो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यतापट्टि यस्तो छ साथीहरू र वरिपरिको वातावरण पनि यस्तो रहेको छ है साथीहरू। ल, त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ आउनुभएको छैन भने पक्कै पनि आउन सक्नुहुन्छ नि। उतापट्टि पनि देख्न सक्नुहुन्छ, उता पर पनि देख्न सक्नुहुन्छ है तपाईँहरू। यस्तो घाम ल है साथीहरू, यति राम्रो ठाउँको थोकै तपाईँलाई म देखाइरहेको छु भने यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है साथीहरू। यो चाहिँ सालबारी भन्छ है साथीहरू। त्यसै गर्दा तपाईँको लागि चाहिँ म विभिन्न ठाउँहरू पनि देखाइरहेको छु, हेर्न सक्नुहुनेछ ल साथीहरू। एकदमै राम्रो ठाउँ पनि रहेको छ है साथीहरू। अन्त साथीहरू हेर्नु, यति राम्रो ठाउँ छ साथीहरू, तपाईँहरू यहाँदेखि पनि हेर्न सक्नुहुन्छ ल साथीहरू। तपाईँको लागि चाहिँ म देखाइरहेको छु भने उतापट्टि झोलुङ्गे पुल रहेको छ है साथीहरू। आज चाहिँ एकदमै घाम लागेको छ, घाम लागेर त्यति राम्रो चाहिँ पक्कै छैन होला साथीहरू, र पनि केही छैन साथीहरू है। तपाईँको लागि चाहिँ म देखाइरहेको छु, पक्कै पनि तपाईँले चाहिँ हेरिरहनु भएको छ होला भन्ने पनि लागेको छ। र तपाईँहरू चाहिँ यहाँ बोटिङ गर्न चाहनुहुन्छ भने हेर्नु त साथीहरू, यहाँ बोटिङ पनि रहेको छ साथीहरू। र ऊ पर पनि बोटिङ गरेको छ, तपाईँहरू यता पर देख्न सक्नुहुन्छ नि, त्यतापट्टि पनि बोटिङ गर्ने साथी। यतापट्टि चाहिँ तपाईँहरू झोलुङ्गे पुल रहेको छ ल। एकदमै राम्रो छ है साथीहरू। यो जङ्गलको बिचमा भए पनि यति राम्रो ठाउँ छ नि साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ ल साथीहरू। र तपाईँहरू चाहिँ यदि बोटिङ गर्न चाहनुहुन्छ भने चाहिँ बोटिङ पनि गर्न सक्नुहुन्छ है। यो 50 भनेर टाँगेको छ, बोटिङ चाहिँ आधी घन्टाको चाहिँ 50 रुपियाँ छ अरे साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू बोटिङ पनि गर्न सक्नुहुन्छ भने हेर्नु त यस्तो राम्रो ठाउँ छ साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। र तपाईँहरू आउनुभएको छैन भने चाहिँ एकचोटि आइदिनु होला, फोटो गरिदिनु होला। यहाँ आएर पनि यसो अवलोकन गरेर चाहिँ एकदमै राम्रो ठाउँमा तपाईँहरू चाहिँ छ है साथीहरू। तपाईँहरू उतापट्टि हेर्नु त साथीहरू, त्यसै गरेर चाहिँ बोटिङ पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। एक्लै खेल्ने डर लाग्छ कि साथी भएको भए चाहिँ रमाइलो हुन्थ्यो होला साथीहरू होइन। के छैन, एक्लै छु, त्यही भएर पनि आज एक्लै आएको छु साथीहरू। काम थियो, त्यही भएर नि एक्लै आएको थिएँ। र मैले यो चाहिँ सालबारीको भिडियो बनाउन लागिरहेछ, तपाईँ भिडियो बनाइरहेको छु ल साथीहरू। अब भने चाहिँ म झोलुङ्गे पुलमा पनि जानेछु, यो झोलुङ्गे पुलमा पनि जानेछु है साथीहरू। र यो झोलुङ्गे पुलमा चढेर पनि देख्नु उतापट्टि हाँस हेर्नु त साथीहरू, यति राम्रो हाँस आइरहेको छ साथीहरू। टक्कसँगले म तपाईँलाई हाँस देखाउँछु ल साथीहरू। यस्तो राम्रो गरेर हाँस आइरहेको छ नि त साथीहरू। वा बिहान। देख्नुभयो साथीहरू हाँस। देख्नुभयो साथीहरू, यति राम्रो हाँस हेर्नु त, कस्तो रमाइलो। देख्न सक्नुहुनेछ है साथीहरू। देख्नुभयो साथीहरू, यति राम्रो हेर्नु त हाँस पनि कस्तो मजाले टक्कसँगले पौडिरहेको छ है साथीहरू। यो बोट जस्तै साथीहरू हो किन भन्नु त हेर्नु साथीहरू, कस्तो राम्रो गरेर नाप्नु सर तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। देख्नुभयो त साथीहरू, टक्कसँगले यतापट्टि हेर्नु त साथीहरू, हाँस पनि रहेछ है, यस्तो मजाले हाँस पौडी खेलिरहेको छ साथीहरू। कस्तो मजाले हेर्नु साथीहरू, चारवटा हाँस कस्तो मजाले लस्करै पौडी खेलिरहेको छ साथीहरू। टक्कै गयो साथी। देख्नुभयो नि साथीहरू होइन, हाँस पनि कराइरहेको छ साथीहरू। त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुनेछ, यो पर छ, त्यो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरेर चाहिँ वरिपरिको वातावरण पनि देख्न सक्नुहुन्छ है साथीहरू। ल तपाईँको लागि चाहिँ देखाइरहेको छु भने अब भने चाहिँ म टक्कसँगले चढ्नेछु ल साथीहरू। ल है साथीहरू, अब भने चाहिँ म झोलुङ्गे पुलमा प्रवेश गरिरहेको छु है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने हेर्नु त झोलुङ्गे पुल रहेको छ है साथीहरू। यो चाहिँ देख्नुभयो नि साथीहरू। ल है, यो चाहिँ झोलुङ्गे पुलमा म प्रवेश गरिरहेको छु साथीहरू। एकदमै राम्रो छ साथीहरू। यहाँको नजारा पनि हेर्न सक्नुहुन्छ होला साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ है। राम्रो छ है साथीहरू, यतापट्टि पनि देख्न सक्नुहुन्छ भने झोलुङ्गेको नजरा पनि देख्न सक्नुहुन्छ साथीहरू हेर्नु त। झोलुङ्गेबाट पनि एकदमै राम्रो आउँदो रहेछ साथीहरू है। र तपाईँहरूले पनि यहाँ आउन सक्नुहुन्छ। विशेष गरी चाहिँ यो सालबारी रहेको छ है साथी। सालबारीको वरिपरिको दृश्य आज देखाइरहेको छु। ल, सालबारीभित्र चाहिँ के कस्तो अवस्थाहरू छ यसै विषयमा पनि तपाईँलाई चाहिँ देखाइरहेको छु भने देख्न सक्नुहुनेछ है साथीहरू। एकदमै राम्रो नजारा छ साथीहरू, एकदमै राम्रो लाग्यो साथी मलाई चाहिँ। तपाईँले देख्न सक्नुहुनेछ है साथीहरू हेर्नु त। वरिपरिको वातावरण एकदमै राम्रो छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। मलाई त यो हाँस एकदमै मन पऱ्यो क्या साथीहरू हेर्नु त। सरर हाँस देख्न सक्नुहुन्छ है। उता पर पनि जान सक्नुहुन्छ, पर पनि रहेछ साथीहरू होइन। अनि सानो बुनु पनि यता र उता गर्दैछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि उतापट्टि रमाइलो पनि छ है साथीहरू। ल है साथीहरू, मैले तपाईँलाई भनिरहेको छु नि है, यो एकदमै राम्रो ठाउँ रहेको छ है साथीहरू। सालबारीको विशेष ठाउँ पनि रहेको छ। यो विशेष ठाउँमा आज तपाईँको लागि चाहिँ मैले देखाइरहेको छु, तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ अर्जुन धारामा पर्दो रहेछ साथीहरू है। तपाईँहरू बिर्तामोडदेखि माथि कहाँ पर्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ यो बिर्तामोडभन्दा माथि पर्दो रहेछ, अर्जुन धारा नगरपालिका होला सायद, त्यहाँ पर्दो रहेछ साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। रमाइलो छ साथीहरू। भित्र यतिको गर्मी भए पनि यो वरिपरिको रुखहरू देख्नुभएको छ नि साथीहरू त। यो वरिपरिको रुखले गर्दा एकदमै शीतल वातावरण चाहिँ भइरहेको छ। शीतल शीतल छ, घाम त लागेको छ, चर्को लागेको छ। राति पानी परेर भए पनि घाम त यति धेरै लागेको छ र पनि केही छैन साथीहरू है। एकदमै यहाँ घुम्न पाउँदा त एकदमै आनन्द पनि भएको छ साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, वरिपरिको वातावरण पनि देख्न सक्नुहुनेछ ल साथीहरू। रमाइलो हुनेछ। म पर पनि जानेछु ल साथीहरू एकछिनमा। त्यो पर छ नि साथीहरू, त्यो परको पनि म तपाईँलाई देखाउनेछु ल साथीहरू। त्यो पनि के छ कसो छ है वरिपरिको एकचोटि त एक नजर त देखाउनु पऱ्यो नि होइन र साथीहरू। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई सबैतिर चाहिँ देखाउनेछु र तपाईँहरू पनि हेर्न सक्नुहुनेछ है। तपाईँहरू पनि आउनुभयो भने, कुनै बेला तपाईँ आउनुभयो भने म तपाईँलाई पनि यो सालबारीमा चाहिँ लिएर आउनेछु र यो यति सुन्दर तपाईँको लागि चाहिँ म देखाउनेछु ल साथीहरू, ठुलो सुन्दर ठाउँ पनि। पहिले चाहिँ साथीहरू होइन, म आउँदा चाहिँ होइन, पहिले धेरै पहिले आउँदा त्यस्तो थिएन क्या साथीहरू, बाटो बनाएको थिएन, उपर पनि त्यस्तो बनाएको थिएन, त्यस्तो बिच बिचमा होइन देखिरहनु भएको छ नि साथीहरू, त्यस्तो बिच बिचमा केटाकेटीहरू खेल्नेहरू हुन्छ नि, यस्तोहरू बनाएको थिएन क्या साथीहरू। पहिले म आउँदा चाहिँ बनाएको थिएन, अहिले चाहिँ त्यस्तो बनाएको छ। पर पनि तपाईँहरू देख्न सक्नुहुन्छ नि साथीहरू, त्यस्तो बनाएको थिएन क्या आजभन्दा 2-3 वर्ष अगाडि होइन, अहिले चाहिँ बनाएको रहेछ र राम्रो बनाएको रहेछ नि साथीहरू। र तपाईँलाई मैले भनिहालेँ नि, वरिपरिको वातावरण देखाउँछु भन्ने थिएँ, देखाइरहेको छु साथीहरू है। यो चाहिँ सालबारी रहेको छ साथीहरू ल। त्यसकारण चाहिँ खेल्ने ठाउँ पनि राम्रो रहेछ है साथीहरू। र म दुईजना भए चाहिँ साथी बोटिङमा जान्थेँ होला कि साथीहरू, कस्तो एक्लै त डर लाग्छ हो साथीहरू बोटिङ खेल्नु पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक्लै चाहिँ म जाँदिनँ, खेल्दिनँ। दुईजना साथी भएको भए चाहिँ म बोटिङ पनि गर्ने थिएँ क्या साथीहरू। यसो छेउछेउ जानु मन लागेको थियो साथीहरू मलाई होइन, तर केही छैन साथीहरू, म तपाईँको लागि चाहिँ देखाइसकेको छु यति राम्रो ठाउँ पनि तपाईँहरू है, झापामा पनि यस्तो घुम्न लायक ठाउँहरू छ है भन्ने तपाईँको लागि चाहिँ म देखाइरहेको छु क्या साथीहरू। विशेष गरेर तपाईँहरू चाहिँ यसो जन्मदिन मनाउँदै हुनुहुन्छ, विशेष आफ्नो जन्मदिनलाई विशेष बनाउन चाहन्छु अथवा साथीभाइसँग चाहिँ यसो आएर रमाइलो गर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ एकदमै राम्रो हुनसक्छ होला साथीहरू। त्यसकारण तपाईँहरू आउन सक्नुहुनेछ है साथीहरू। देख्न सक्नुहुन्छ है साथी, यति राम्रो सानो सानो बाटो भए पनि यो वरिपरि यो तालको चाहिँ वरिपरि चाहिँ यति राम्रो बाटोहरू पनि रहेछ है साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू है तपाईँहरू। यो चाहिँ अहिले म यो पोखरीको चाहिँ वरिपरिको घुम्नको लागि चाहिँ यति राम्रो सानो सानो बाटो भए पनि राम्रै बनाएको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ ल। र तपाईँहरू यतापट्टि चाहिँ पोखरी रहेको छ साथीहरू, र यतापट्टि चाहिँ बिचमा चाहिँ सानो बाटो रहेछ साथीहरू, मजाले बनाइदिएको छ, हिँड्नको लागि चाहिँ एकदमै सुविधा पनि छ साथीहरू। सायद वरिपरिको वातावरण हेर्नको लागि पनि यो बनाएको हुनसक्छ है साथीहरू। र बिच बिचमा तपाईँहरू देख्न सक्नुहुनेछ सानो सानो बस्ने ठाउँ पनि बनाएको छ है साथीहरू। त्यस कारण चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू। सानो ठाउँ भए पनि, सानो भन्दा यतिको ठिकै हो साथीहरू, त्यति ठुलो पनि होइन, सानो पनि भन्न मिल्दैन। तपाईँहरू देख्न सक्नुहुन्छ, वरिपरि हिँड्नको लागि चाहिँ एकदमै राम्रो फिट एन्ड फाइन छ बाटो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ नि साथीहरू है। ल उतापट्टि एकछिन गएर पनि बस्नु पऱ्यो साथीहरू, साह्रै गल्यो हिँड्दा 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 म त साह्रै गलेँ साथीहरू। अब एकछिन भए पनि यस्तो बिच बिचमा ठाउँमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ नि साथी, बस्ने ठाउँ बनाएको रहेछ कि साथी। अब भने चाहिँ म एकछिन यो बस्ने ठाउँमा गएर बस्नु पऱ्यो साथीहरू, साह्रै गल्यो क्या साथीहरू, टक्कसँगले साह्रै गल्यो। एकछिन बसेर आराम गर्नु पऱ्यो साथीहरू म चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। ल, यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ साथीहरू। हेर्नु त साथीहरू, यस्तो राम्रो बस्ने ठाउँ रहेछ, टक्कसँगले अब बसेर एकछिन भए पनि। ल साथीहरू, तपाईँहरू यस्तो नजारा हेर्दै यहाँ चाहिँ बस्नु पर्छ साथीहरू। ल है साथीहरू, तपाईँहरू आजको लागि चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ म सालबारीको वरिपरिको वातावरण पनि देखाएर आएको छु। ल साथीहरू, देख्न सक्नुहुन्छ, विशेष गरेर जता वरिपरि पनि यसरी बस्ने ठाउँ रहेछ है। यस्तो पिङ छ, यस्तो पिङ खेल्दै रमाउनु पाउँदा कति आनन्द आउँछ साथीहरू, किन भन्नु त। रमाइलो भइरहेछ साथीहरू है। घाम यति चर्को लागे पनि रमाइलो, एकदमै रमाइलो भइरहेछ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, वरिपरिको वातावरण पनि देखाइरहेको छु भने अहिले भने चाहिँ म यहाँ झोलुङ्गे पुलमा बाट कटेर आएर यो पिङ खेलिरहेको छु साथीहरू। ल है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा के हो साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर हेर्नु साथीहरू, यो चाहिँ के हो I don't know साथीहरू है, के हो साथीहरू यो देख्न सक्नुहुन्छ है साथीहरू तपाईँहरू। आज भने चाहिँ म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, सालबारीमा आएको छु। सालबारीको भित्र चाहिँ के के कुराहरू छ त यसै विषयमा देखाइरहेको छु ल साथीहरू। र सालबारीमा यो पनि देख्न सक्नुहुन्छ है साथीहरू। यतापट्टि हेर्नु त साथीहरू, यस्तो पनि रहेछ साथीहरू। र यतापट्टि अघि मैले माथिबाट देखाएको, यतापट्टिबाट देखाएको थिएँ नि, अहिले तल्लो भागदेखि मैले तपाईँलाई देखाइरहेको छु ल साथीहरू। एकदमै राम्रो पनि छ है साथीहरू, यतिकै ठिकै छ, घुम्नको लागि रमाइलो नै छ है साथीहरू। एकदमै राम्रो नै लागिरहेको छ मलाई चाहिँ त। सायद गोही पनि हुनसक्छ है जस्तो लाग्छ, त्यस्तो डर लाग्छ हौ साथीहरू यस्तो हेर्नु त। ओ my God, यति राम्रो ठाउँ छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ होला साथीहरू। मैले तपाईँलाई देखाइसकेको छु भने यतापट्टि पनि यस्तो अवस्था रहेको छ है साथीहरू। यसको वरिपरिको वातावरण पनि देखाइरहेको छु भने यहाँ चाहिँ सायद पानी झर्झर झर्ने होला, पानी झरिरहेको छैन साथीहरू, केही समस्याले हुनसक्छ। लाइन चाहिँ आएको रहेछ है साथीहरू यहाँनिर। सायद यो फाउन्टेन हुन्छ नि, पानी सरर बग्ने होला कि साथीहरू, तर यो अहिले चाहिँ पानी बगिरहेको छैन साथीहरू होइन। यस्तो अवस्था छ, केही छैन साथीहरू है। यहाँ पनि एकदमै राम्रो बनाउन खोजिरहेको छ, राम्रो पनि लागिरहेको छ मलाई चाहिँ साथीहरू। साथीहरू, तपाईँले देखिरहनुहुन्छ यस्तो राम्रो ठाउँ छ है साथीहरू। यो ठाउँको बारेमा चाहिँ वरिपरिको वातावरणको बारेमा तपाईँलाई मैले देखाइसकेको छु भने तपाईँलाई कस्तो लाग्यो है? यदि राम्रो लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ है साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुनेछ भने आज मैले सालबारीको वरिपरिको वातावरणको भिडियो बनाइसकेको छु र तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ टक्कसँगले एउटा भिडियो चाहिँ मजाले पुरै हेरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट बाई बाई। सबैजना साथीलाई एकदमै बाई बाई ल साथीहरू।